प्रधानमन्त्री बालेन्द्र शाहद्वारा विश्वविद्यालय तथा प्रतिष्ठानका उपकुलपतिहरूसँग छलफल। प्रधानमन्त्री शाहद्वारा सोमबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा विश्वविद्यालय र प्रतिष्ठानका समस्या र समाधानका उपाय लगायतका तथा समसामयिक विषयमा छलफल। विश्वविद्यालयमा अप्ठ्यारो परेमा कुनै पनि किसिमको सहयोग गर्न सरकार तयार रहेको प्रधानमन्त्री शाहको भनाई। परीक्षा सकेको मितिले एक महिनाभित्रमा नै परीक्षाफल प्रकाशित गर्न पनि निर्देशन। आफ्नो विषयमा बाहिर आएका समाचारप्रति अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको गृहमन्त्री सुदन गुरुङको स्पष्टोक्ति। विवादित पृष्ठभूमिका व्यवसायीसँग आफ्नो नाम जोडिएपछि उठेका प्रश्नबारे जवाब दिँदै आरोपको खण्डन। आफूले विभिन्न शेयर बजारमा गरेको लगानीको स्रोत ऋणबाट जुटाएको भनाई। निर्णय भावनाले नभई प्रमाणका आधारमा हुनुपर्ने भन्दै शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्मले जिम्मेवार बनाएको भन्दै हल्लामा मात्रै नभई प्रमाणमा उभिन पनि आग्रह। गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै तत्काल छानबिन सुरु गर्न सरकारसँग नेपाली कंग्रेसको माग। सोमबार नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेद्वारा प्रेस विज्ञप्ति जारी गरी गृहमन्त्री गुरुङबारे आएका समाचारले गम्भीर प्रश्न उठाएको भन्दै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने र सरकारलाई ध्यानाकर्षण गराइयो। गृहमन्त्री गुरुङमाथि तत्काल छानबिन प्रक्रिया सुरु गर्न पनि आग्रह। यस विषयलाई ढिलासुस्ती प्रभाव वा ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासले सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउने पार्टीको ठहर। पार्टी समाप्त पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको स्पष्टोक्ति। पार्टीका महामन्त्री धवल शमशेर राणाले जेठभित्र महाधिवेशन नभए पार्टी समाप्त हुने भन्दै दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै राष्ट्रिय पार्टी बन्नबाट रोक्न खोज्ने पार्टीभित्रका नेताहरूको कुनै कुरा नसुनिने भनाई। वैधानिक र व्यवस्थित तवरले उचित समयमा महाधिवेशन सम्पन्न गर्न पार्टी नेतृत्व तयार रहेको धारणा। गृहमन्त्रीका बारेमा बाहिर आएका चर्चाका विषयमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट गर्नुपर्ने उल्लेख। पार्टीभित्र बृहत्तर एकताका लागि आफूले संवाद थालेको नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। बागमती प्रदेश स्तरीय चुनावी समीक्षा बैठकमा बोल्दै एकताबद्ध भएर पार्टी 15औं महाधिवेशनमा जाने जिकिर। पार्टीका सबैलाई मिलाएर लैजान तयार रहेको भन्दै गुट स्वीकार्य नहुने स्पष्ट सन्देश दिने र भरोसायोग्य पार्टी बनाउनु पर्ने धारणा। नेपालको पुँजी बजारमा स्वार्थ समूहकै प्रभावमा लागू गरेका नीतिगत व्यवस्था खारेजीका लागि संसदको सार्वजनिक लेखा समितिमा उजुरी। नेपाल शेयर बजार लगानीकर्ता संघद्वारा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा स्वार्थ समूहको प्रभावमा निर्माण भएका ऐन खारेज र त्यसलाई संलग्नहरूलाई कारबाहीको माग गर्दै समितिमा उजुरी पर्यो। नेपाल स्टक एक्सचेन्ज नेपालले वैशाख 7 गतेदेखि लागू गर्न लागेको विभिन्न प्रावधान खारेज गर्न संघको माग। प्रारम्भिक कारोबार सत्रमा मूल्य प्रविष्ट दायर गरी 2%बाट बढाउँदै 5% पुर्याउने नीति खारेज हुनुपर्ने भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै आयल निगम नजिकै राष्ट्रिय जेनजी नागरिक अभियानको प्रदर्शन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा काठमाडौँको बबरमहल स्थित आयल निगममा धरनाका साथै ज्ञापन पत्र बुझाउन जाँदा प्रहरीले हस्तक्षेप गरेको भनाई। छिमेकी देशहरूमा पेट्रोलियम पदार्थको मूल्य यथावत भए पनि नेपालमा अत्याधिक मूल्य वृद्धि गरिएको प्रति आपत्ति। पेट्रोलियम पदार्थको मूल्य नघटाएसम्म आन्दोलन जारी रहने चेतावनी। परराष्ट्र मन्त्री शिशिर खनाल र नेपालका लागि फ्रान्सका राजदूत भर्जिनिया कोटे भालबिस भेटवार्ता। मन्त्री खनाल राजदूत कोटे भालबिस सिंहदरबारको परराष्ट्र मन्त्रालयमा भएको भेटमा नेपालको पर्यटन, लगानी, जलवायु परिवर्तन र माउन्टेन इकोलोजीका क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल। सोमबार नै संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संस्था एफएओका नेपाल प्रतिनिधि केन सिमुजीसँग पनि भएको भेटमा एओ बीचको सहकार्यलाई अझ सुदृढ र प्रभावकारी बनाउने विषयमा छलफल भएको मन्त्रालयद्वारा जानकारी। संसदीय समितिको नवनिर्वाचित सभापतिहरूद्वारा सभामुख डोलप्रसाद अर्यालसँग भेटवार्ता। भेटमा मिनी संसदको रूपमा रहने संसदीय समितिलाई प्रभावकारी रूपमा सञ्चालन गरी अघि बढाउन सभामुख अर्यालको निर्देशन। दलीय प्रतिनिधित्व गरेर निर्वाचित भए पनि समितिमा हुने काम कारबाहीको दलको आस्था र प्रभाव नदेखाउन पनि आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री निशा मेहतासँग एसियाली विकास बैंक एडिबीका कन्ट्री डाइरेक्टर आर्नोल्ड कोइचेसँग भेटवार्ता। सोमबार मन्त्रालयमा भएको भेटमा स्वास्थ्य र खानेपानी क्षेत्रमा हालका कार्यक्रम, अबका योजना र कार्यक्रम कार्यान्वयनमा क्रमशः सबल पक्ष र चुनौतीका बारेमा पनि छलफल भएको मन्त्रालयद्वारा जानकारी। विश्वविद्यालयको स्वायत्ततामाथि सरकारले हस्तक्षेप गरेको भन्दै नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघको आपत्ति। सरकारको राजनीतिक एजेन्डा कार्यान्वयन गर्ने निकायको रूपमा स्थापित गर्न खोजिएको भन्दै खेद प्रकट। विश्वविद्यालयमा अनुदान आयोगका अध्यक्ष लगायतका उपकुलपतिहरूको उदासीनताले विश्वविद्यालयको प्राज्ञिक एवं प्रशासनिक स्वायत्ततामाथि गम्भीर प्रश्न उठाएको ठहर।
राष्ट्रिय सभा अन्तर्गतको संहिता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा 3वटा संसदीय उपसमितिहरू पुनर्गठन। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले संहिता सबलीकरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा राष्ट्रिय सुरक्षा र सामाजिक न्याय क्षेत्रका गरी 3वटा उपसमितिहरू पुनर्गठन गरेको समितिका सभापति जयन्ती देवी राईद्वारा जानकारी। पुनर्गठित संसदीय उपसमितिहरूले संहिता सबलीकरण तथा राष्ट्रिय सरोकारसँग सम्बन्धित विभिन्न कार्यक्षेत्रको अध्ययन गरी प्रतिवेदन तयार पार्ने। प्रदेश संरचना खारेज गर्नका लागि आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साईको भनाई। हिन्दू राज्य स्थापना गर्न राजसंस्था सहितको प्रजातान्त्रिक शासन व्यवस्था लागू र सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग मागे आफ्नो पार्टीले साथ दिने धारणा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष चारवटा देशका नवनियुक्त राजदूतहरूबाट ओहदाको प्रमाणपत्र पेश गरियो। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा गाम्बियाका मुस्तफा जवार, क्यानाडाका क्रिस्टोफर कुटर, स्लोभानियाका टोमाज मेन्सिन र अल्जेरियाका अबेडेनोर खेलिफीबाट ओहदाको प्रमाणपत्र पेश गरियो। विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेज गर्ने विषय चरम अलोकतान्त्रिक भएको नेकपा एमालेका नेता प्रदीप गेवालीको टिप्पणी। विद्यार्थी संगठन खारेज गर्ने प्रयोजनका लागि विश्वविद्यालयहरूमा सुरक्षा युनिट स्थापना गर्नु प्राज्ञिक स्वायत्तता माथिको हस्तक्षेप भएको तर्क। शैक्षिक गुणस्तर वृद्धिका लागि क्याटलिस्ट बन्नुपर्नेमा मूल मुद्दाबाट बरालिए पनि संगठनलाई निषेध गर्नु समाधान नभएको धारणा। प्रत्येक वर्ष वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीया पर्व आज सातु र सर्वत दान गरी सेवन गरी मनाइयो। पुरोहितलाई पनि पुजेर शुद्ध जल तामा वा माटाका भाँडामा राखी दालचिनी, ल्वाङ, सुकमेल, अलैँची, मह, चिनी, सक्खर र मिश्री मिसाएर सर्बत बनाई घडा र जौको सातु दान गर्ने वैदिक सनातनी परम्परा। यस अवसरमा पशुपति मन्दिर लगायतका देशभरका शिवालयमा भक्तजनको घुइँचो लाग्यो। बुढी गण्डकी राष्ट्रिय गौरवको आयोजनालाई रासपा सरकारले पुनः अघि बढाउने पहल गर्नु सकारात्मक भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। यो परियोजना देशको बहुआयामिक आर्थिक रूपान्तरणको केन्द्रको रूपमा बुझ्न जरुरी रहेको धारणा। बहुउद्देश्य परियोजनाको रूपमा निर्माण र व्यवस्थापन नगरे पुनः भाषणमा मात्रै सीमित हुनेतर्फ सचेत गराउँदै रासपा सरकारलाई विगतको गल्ती सच्याएर अघि बढ्ने राम्रो अवसर प्राप्त भएको तर्क। पार्टी परित्याग गर्नु भूल हुने नेपाली कंग्रेसका नेता धनराज गुरुङको भनाई। नेपाली कंग्रेसको इतिहास रहेको भन्दै आफ्नै रगत र पसिनाले सिन्चेको पार्टी परित्याग गर्नु जीवनको ठूलो भूल हुने तर्क। केही नेताहरूले पार्टी परित्याग गरेको तर्फ संकेत गर्दै विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई बधाई ज्ञापन। तनहुँको बन्दीपुरमा दुई दिने गाउँ पर्यटन मेला 2083 आयोजना हुने। गण्डकी प्रदेशको पर्यटन प्रवर्धनलाई थप टेवा पुर्याउने उद्देश्यले नेपाल पर्यटन बोर्ड गण्डकी र बन्दीपुर गाउँपालिकाको संयुक्त आयोजनामा वैशाख 18 देखि 19 गतेसम्म मेलाको आयोजना हुने। हर्मुजको जलडमरूमा इरानी कार्गो जहाजमाथि अमेरिकाले आक्रमण गरी कब्जा गर्यो। आफ्नो कार्गो जहाज कब्जा भएको भन्दै बदला लिने इरानको स्पष्टोक्ति। इरानसँग सम्भावित वार्ताका लागि आफ्नो टोली पाकिस्तानको इस्लामाबाद पठाउने अमेरिकी घोषणाको तेहरानद्वारा भने अस्वीकार। यसले एसियाली व्यापारमा विश्वव्यापी तेलको मूल्य थप बढ्यो। घरेलु मैदानमा ओमान, स्कटल्यान्ड र अमेरिकासँग एक दिवसीय खेल खेल्ने नेपाली क्रिकेट ए को प्रारम्भिक टोली घोषणा। नेपाल क्रिकेट संघ क्यानद्वारा सोमबार 32 खेलाडी समेट्दै प्रारम्भिक टोली सार्वजनिक। मूलपानी क्रिकेट मैदानमा हुने खेलमा वैशाख 9 गतेदेखि वैशाख 28 गतेसम्म नेपाली क्रिकेट ए टोलीले पनि खेल्ने। आगामी जेठको पहिलो साता 27औं खुला राष्ट्रिय बुद्धिचाल प्रतियोगिता तथा 11औं महिला राष्ट्रिय बुद्धिचाल प्रतियोगिताका लागि नेसनल बी छनौट प्रतियोगिता सञ्चालन हुने। आगामी जेठ 4 देखि 8 गतेसम्म झापाको बेर्ता मोडमा प्रतियोगिता आयोजना गर्ने नेपाल बुद्धिचाल महासंघ बैठकको निर्णय। छनौट प्रतियोगिताबाट पुरुष तथा महिला दुवैतर्फ गरी समान 9 जना खेलाडी राष्ट्रिय एकका लागि छनौट हुने। 4-4 जना खेलाडी उज्बेकिस्तानमा हुने 47औं चेस ओलम्पियाडका लागि पनि छनौट गरिने।